के भयो?
देउसी भैलो गर्दै गर्दा हामीलाई जीवन अङ्कल र राधिका आन्टीले पटक पटक हाम्रोमा पनि गर्नुपर्छ भनेर अनुरोध गर्नुभएको थियो। तर गत वर्ष विभिन्न कारणहरूले गर्दा हामीले तातेबासीमा देउसी भैलो कार्यक्रम गर्न सकेनौँ। तर यस वर्ष भने साथीहरूले पनि समय मिलाइदिनु भयो र अङ्कल आन्टीले पनि हामीलाई समय दिनुभयो र हामी यहाँहरूमा हिजो नोदामा गरेर फेरि आज तातेबासीमा पनि देउसी भैलो लिएर आइपुगेका छौँ। र यस क्रममा हामीलाई माया गरेर अङ्कल आन्टीको निम्तो तथा हाम्रो फेसबुक पेजमा निम्तो हेरेर आइदिनु हुने सम्पूर्णलाई फेरि पनि एकचोटि हाम्रो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र हिजो मैले हामीसँग भएका धेरै साथीहरूलाई पर्सनली व्यक्तिगत रूपमा र क्लब परिवारको तर्फबाट पनि धन्यवाद दिएको थिएँ, तर भाइहरूलाई बिर्सेछु।